शङ्का उपशङ्का गरेर संसद अवरोधका नाममा समय लम्ब्याउनुभन्दा जनताको नजरमा सत्ता र विपक्ष दुवैमाथि छानबिन हुन आवश्यक देख्छन्। त्यसका लागि शक्तिशाली न्यायिक छानबिन आयोग गठन गर्नु आजको आवश्यकता हो। सत्ता पक्ष र प्रतिपक्ष दुवै धेरथोर कसको भन्ने मात्र हो, चोखा भने कोही छैनन्। देश र जनताका नाममा व्यक्तिगत धन आर्जनमा लिप्त सत्ता पक्ष र प्रतिपक्ष दुवैलाई न्यायिक कठघरामा उभ्याउनु पर्छ। संसदमा देखिएको अहिलेको अवरोध त सत्ता पक्ष र प्रतिपक्षको मिलीभगतमा नागरिकलाई देखाइएको तमासा मात्र हो। देश कानुनको शासन कायम गर्ने विषयमा असफल भइसकेको यस्ता घटनाबाट प्रष्ट हुन्छ। अहिले प्रतिपक्षले गृहमन्त्रीको राजीनामा मागे जस्तो गरेर नाटक गरेपछि सत्ता र विपक्ष दुवै कानुनी दायरामा नआउन गरेको प्रपञ्च मात्र हो। अध्यागमन नियमावली 2051 को पाँचौं संशोधन 2064ले भिजिट भिसा दिने अधिकार अध्यागमनका महानिर्देशकलाई दिएको छ। अहिले 2064 साल यताका प्रधानमन्त्री, गृहमन्त्री र अध्यागमनका कर्मचारी सबैलाई शक्तिशाली न्यायिक छानबिन आयोग गठन गरी छानबिनको दायरामा ल्याई दोषी देखिएका सबैलाई कारबाही गर्नुपर्ने नागरिक आवाज उठेको छ। देशका जल्दा बल्दा समस्या समाधान नगर्न र ऐन कानुन पारित नगर्न संसद अवरोध दुवै पक्षको इच्छा अनुसार नै भएको हो। निजामती सेवा, विद्यालय शिक्षा विधेयक, भूमि सम्बन्धी महत्त्वपूर्ण विधेयकमाथि पनि छलफल गर्नुपर्ने बेलामा संसद नचलेको भनेर देखाउन खोजिएको मात्र हो। राजनैतिक दलका नेता आफै न्यायाधीश बनेर गृहमन्त्रीले राजीनामा दिनु नपर्ने निर्णय गरेर लोकतन्त्रको खिल्ली उडाएका छन्। अहिलेको आवश्यकता भनेको वर्तमान गृहमन्त्रीले राजीनामा दिएर विगतदेखिकै छानबिन गर्नुपर्छ। मुलुकमा व्याप्त अनियमितता र भ्रष्टाचारको जालो तोड्ने आँट गर्न कसैले नसक्ने हो भने भविष्यमा सबैको अनुहारमा दाग लाग्न सक्छ। 2046 साल यता सत्ता र शक्तिमा बसेका सबैको सम्पत्ति छानबिन गराउने दिशामा कुनै न कुनै राजनैतिक दलका नेताले नेतृत्व लिन सक्नुपर्छ। वर्तमान सरकार भन्छ अनियमितता र भ्रष्टाचार गर्नेलाई छाडिन्न, तर विपक्षी दलहरू भने अनियमितता र भ्रष्टाचारबाट जोगिन र ढाकछेप गर्न वर्तमान काङ्ग्रेस एमाले गठबन्धनको सरकार बनेको आरोप लगाउँदै आएका छन्। दुवै पक्षको यस्तो भनाइ सुन्दा भ्रष्ट चाहिँ को हो त, सत्ता पक्ष कि विपक्ष? यसको निर्क्यौल गर्न पनि शक्तिशाली न्यायिक छानबिन आयोग गठन गर्नुपर्ने आवश्यकता देखिएको हो। माउन्टेन टेलिभिजन एचडीका लागि राजनैतिक ब्युरोको रिपोर्ट।